निर्वाचनमा विभिन्न खालका प्रतिबद्धताहरू कतिपय हुन सक्ने, कतिपय नहुन सक्ने। यो निर्वाचन फेरि एउटा प्रतिस्पर्धा पनि हो। प्रतिस्पर्धीहरू कुन ढङ्गले प्रस्तुत हुन्छन् निर्वाचनमा त्यही प्रतिबद्धताहरू हुन्छ। हामीलाई कसले गरेर रिबन काट्यो, कसले उद्घाटन गरिदियो, कसले शिलान्यास गर्योसँग होइन, हामीलाई हाम्रो क्षेत्रको जनताले निर्विवाद रूपमा त्यहाँका विकास निर्माणको उपयोग गर्न पाउन् भन्ने धारणा राख्ने पार्टी सभापतिको रूपमा छु। शिक्षकहरूले आफ्नो माग राख्ने, जायज माग राख्ने सवालमा सबै कुरा ठिक छ, तर सरकारले आफ्नो पोल्टो पनि त हेर्नु पऱ्यो, थैली पनि त हेर्नु पऱ्यो नि। एक थरी जनप्रतिनिधिहरू के छ भने सबै भक्तपुरको विकास निर्माणको ठेकै परे, निर्वाचित भइसकेपछि ठेक्कै नै मेरो जिम्मेवारी नै हो भन्ने ढङ्गले अगाडिका जनप्रतिनिधिहरू लाग्नुहुन्थ्यो। म त्यो यो सबै जसहरू 15 सालदेखि पछिल्लो पटक र म निर्वाचित भइसकेपछि म पछि पनि कोही नै प्रतिनिधि आउन सक्दैन, त्योसँग जोडिने हो, त्यसलाई निरन्तरता दिने हो, त्यसलाई मैले निरन्तरता दिएर अझ थप अगाडि बढिरहेको
नमस्कार। गोरखापत्र अनलाइनको नियमित कार्यक्रम सांसदलाई सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कांग्रेस भक्तपुर जिल्लाका जिल्ला सभापति तथा भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय दुर्लभ थापा क्षेत्री। आज उहाँसँग हामी उहाँले निर्वाचनमा देखाउनु भएको प्रतिबद्धता, स्थानीय तहमा गर्नुभएको समन्वय र संसदमा खेल्नुभएको भूमिकाका विषयमा लिएर संवाद गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको कार्यकालको मूल्याङ्कन गर्ने बेला भएको छ, 2.5 वर्षको अवधि बितिसकेको छ। यहाँले चुनावमा के के प्रतिबद्धता गर्नुभएको थियो र के के पुरा गर्नुभएको छ?
अब निर्वाचनमा एउटा परम्परागत शैलीले निर्वाचन लडिन्छ। निर्वाचनमा विभिन्न खालका प्रतिबद्धताहरू कतिपय हुन सक्ने, कतिपय नहुन सक्ने। यो निर्वाचन फेरि एउटा प्रतिस्पर्धा पनि हो। प्रतिस्पर्धीहरू कुन ढङ्गले प्रस्तुत हुन्छन् निर्वाचनमा त्यही प्रतिबद्धताहरू हुन्छ। र लगभग हामीले र हाम्रो मान्यता पनि छ, हामी प्रजातान्त्रिक पार्टी, हामी सकेसम्म नहुने र गर्न नसक्ने कुराहरूको बारेमा प्रतिबद्धताहरू जनाउँदैन। तथापि पनि के छ भने हामीसँग प्रतिस्पर्धा कुन पार्टीको छ, कुन खालको नेतृत्वसँग प्रतिस्पर्धा छ, त्यही खालका प्रतिबद्धताहरू हामीले जाहेर गरेका छौँ। र विशेष गरेर मेरो क्षेत्र 48-15 सालदेखि नै नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्दै आएको क्षेत्र हो र 15 सालदेखि नेपाली काङ्ग्रेसले कोरिएका विकास निर्माणका पाटाहरूभित्रै नै विकास निर्माण अगाडि बढेको छ। त्यसलाई पछ्याउँदै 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 मेरो यो मध्यावधि पिरियड पनि हो, पछ्याउँदै अगाडि बढिरहेको छ। भक्तपुर त्यसमा पनि हाम्रो निर्वाचन क्षेत्र धेरै सानो निर्वाचन क्षेत्र छ।
दुईटा नगरपालिका पर्छन् हैन?
दुईटा नगरपालिकाभित्र दुईटा प्रदेश पनि छ। प्रत्यक्ष रूपमा दुईजना प्रदेशका माननीय, दुईटा नगर प्रमुख र अझ समानुपातिक माननीय पनि हुनुहुन्छ। त्यसकारण हामीले सबैसँग समन्वय गरेर आवश्यकता अनुसारका र प्रतिबद्धता अनुसारका कामहरूलाई अगाडि बढेका छौँ। विशेष गरी विकास निर्माण भनेर अमेरिका नै विकास निर्माणमा सम्पन्न भइसकेको छैन र हाम्रो जस्तो देश त्यसमा पनि भक्तपुरलाई मैले सबै कुराले परिपूर्ण भयो भन्दिनँ। एउटा आधारभूत आवश्यकता खानेपानी, बिजुली, टेलिफोन, ढल, सडक आदि इत्यादि कुराहरू विकास निर्माणको पहिलो प्राथमिकताभित्र पर्छ र निरन्तर फेरि मैले मात्रै गरेँ भन्ने पक्षमा छैन। 15 सालदेखि प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि मार्फत विकास निर्माणका प्रक्रिया जोडिएको छ। म पनि त्यसमा जोडिएको छु। त्यो निरन्तरतालाई मैले अगाडि बढाइरहेको छु। मैले त्यही ढङ्गले भन्ने गर्छु, म त्योभन्दा बढी पनि बोल्दिनँ। के छ भने एक थरी जनप्रतिनिधिहरू के छ भने सबै भक्तपुरको विकास निर्माणको ठेकै परे, निर्वाचित भइसकेपछि ठेक्कै नै मेरो जिम्मेवारी नै हो भन्ने ढङ्गले अगाडिका जनप्रतिनिधिहरू लाग्नुहुन्थ्यो। म त्यो यो सबै जसहरू 15 सालदेखि पछिल्लो पटक र म निर्वाचित भइसकेपछि म पछि पनि कोही नै प्रतिनिधि आउन सक्दैन, त्योसँग जोडिने हो, त्यसलाई निरन्तरता दिने हो, त्यसलाई मैले निरन्तरता दिएर अझ थप अगाडि बढिरहेको परिस्थिति।
जस्तो यहाँ सांसद भइसकेपछि यहाँको पहलमा सुरु भएका विकास निर्माणका कुराहरू, रोजगारीका कुराहरू, शिक्षाका कुराहरू, खानेपानीका कुराहरू केही उदाहरणसहित भनिदिनुहोस् न, यहाँलाई त कण्ठै होला।
अब कण्ठै भन्दै गर्दा अब मेरो क्षेत्रमा अहिले पछिल्लो पटक राम्रो ढङ्गले सङ्घीय रूपमा सङ्घीय बजेट अन्तर्गत सूर्यविनायक धुलीखेल सडक खण्ड छ, त्यो तोकेको समयमा हुनुपर्ने त्यो सरकारले समयमा पेमेन्ट गर्न नसकेको कारणले योपालि हामी त्यति उसमा थिएनौँ। त्यो सडकहरू सम्पन्न हुँदैछ। अब केही अगाडिका जनप्रतिनिधि साथीहरूले केही प्रक्रियाहरू अगाडि बढाउनुहोस्, त्यो प्रक्रियाहरू पनि सम्पन्न भएकै छ। अब मैले ठ्याक्कै यही सडकहरू भन्दै गर्दा अगाडिका साथीहरू के छ भने भक्तपुर अहिले कुनै पनि विकास निर्माणसँग जोडिएको यो सबै हामीले गरे भन्दै गर्दा अहिले पछिल्लो पटक महत्त्वपूर्ण सडकको रूपमा त्यो छ र रणनात्मक सडकको रूपमा हाम्रो भक्तपुर क्षेत्र नम्बरको विशेष गरेर सूर्यविनायक नगरपालिकाको 1 देखि 10वटै वडामा महत्त्वपूर्ण सडक निर्माण काम केही सम्पन्न भइसकेको छ, केही हुने प्रक्रिया अन्तर्गत छ। अब कौशलटारदेखि बिरुवा हुँदै यो एउटा सडक निर्माण लगभग अन्तिम चरणमा छ, त्यसपछि बालकोटको एउटा चरणमा छ, त्यसको फेरि ठिमीको चारदो बाटोबाट एउटा प्रक्रियामा छ, शङ्खधर चोकबाट सुरुवात भएको छ, कटुन्जेकै पनि सुरु भइरहेको परिस्थिति छ, केही सम्पन्न भइरहेको आयोजनाहरू छ। अब त्यो पाण्डु बजारबाट गुन्डु हुँदै जाने सडकहरू पनि छन्। अब सूर्यविनायकबाट यो घ्याम्पे डाँडा सडक छ, त्यसै गरेर 8 नम्बरको यो जगातीदेखि आशापुरेश्वर महादेव डोलेश्वरसम्मका सडकहरू निर्माणका प्रक्रियामा छन्, अगाडि बढिरहेको परिस्थिति छ। त्यसै गरी 9 नम्बरमा हाम्रो यो साँगा काँक्राबारी सडक महत्त्वपूर्ण सडक छ, त्यसका पनि कामहरू भइरहेको परिस्थिति छ र 10 नम्बरका पनि धेरै सडकहरू बनिरहेका छन्। र अहिले पछिल्लो पटक सहरी विकास मन्त्रालय अन्तर्गत लगभग 1.5 अरबको प्रोजेक्टहरू फेरि सुरुवात भइरहेछ। खानेपानीको अब फेरि मैले मात्रै गरेँ, अब हिजो हामीले मेलम्चीको कुरा गर्दै गर्दा हामी मिन पर्थ्यौँ, किसुनजीले मेलम्चीको पानी ल्याएर सडक पखालिदिन्छु भन्दै गर्दा त्यसलाई हास्यास्पद कुराको रूपमा लिइन्थ्यो। अहिले त्यही मेलम्चीको साँझो घुमेर खानेपानीको प्रक्रियाहरू अगाडि बढेछ। त्यो प्रक्रिया पनि नगरपालिकाको समन्वयमा, विशेष नगरपालिकाले मेलम्चीले अहिले हामीसँग सूर्यविनायक नगरपालिका अन्तर्गत 1, 2, 3 मा खानेपानीको समस्या अहिले सुरुवात गरिरहेका छौँ। त्यसमा सबै राजनीतिक दल, फेरि मैले मात्रै भन्ने, सबै राजनीतिक, म जुन नगरपालिकामा छु त्यो नगरपालिकामा नेकपा एमालेको आदरणीय वासुदेव थापाले जित्नु भएको छ। त्यसै गरी मध्यपुर ठिमी नगरपालिकामा हाम्रो नेपाली काङ्ग्रेसकै प्रतिनिधि मध्यपुर नगरपालिकामा पनि ऐतिहासिक महत्त्वका प्रक्रिया कामहरू अगाडि बढिरहेको छ। अहिले पछिल्लो पटक निलबाराईमा पनि हामीले 13 करोडको टेन्डर आह्वान गरेर निलबाराई मन्दिर जो ऐतिहासिक र धार्मिक र पुरातात्विक मन्दिर छ त्यसको प्रक्रियाहरू अगाडि बढेका छन्। मध्यपुर नगरभित्रका पुराना कामहरू लगभग पुराना पार्टी पौवा मन्दिर संरक्षण पुनर्निर्माणका कामहरू अगाडि बढेका छन्। लायकको दरबार, बोडी दरबारहरू बनिरहेका छन्। विद्यालय भवनहरू पनि अगाडि बढे, केही कामहरू विद्यालयहरू सम्पन्न भइसकेका छन्, केही विद्यालयहरूका कामहरू अगाडि बढिरहेको छ। त्यस कारणले अब यो कतिपय कुराहरू कस्तो हुन्छ नि, निर्वाचनमा जाँदै गर्दा प्रतिस्पर्धा जस्तो पनि भएको थियो। मलाई निर्वाचन लड्दै गर्दा अलि सजिलो चाहिँ भएको थियो, सबै विकास निर्माण हामीले सम्पन्न गरिसक्यौँ भन्ने खालको सँग म प्रतिस्पर्धा गर्दै थिएँ। मलाई लागेको थियो मलाई सजिलो हुन्छ, भक्तपुरका विकास निर्माण कामहरू सजिलो सम्पन्न भइसकेको छ। मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय कुराहरूसँग ऐन नियमका नीति नियमका कुराहरूसँग मात्रै जोडिनुपर्छ कि भन्दै गर्दा अहिले पछिल्लो पटक फलानु मानिने भइसकेपछि केही काम भएन, केही पनि भएन भन्दै थियो। मलाई म भ्रममा छु अथवा मसँग प्रश्न प्रतिप्रश्न गर्ने साथीहरू भ्रममा हुन्छ, मलाई थाहा छ। निर्वाचनमा मलाई धेरै गाह्रो हुन्छ। भक्तपुर त पुरै विकास निर्माण सम्पन्न भइसकेको छ, लगभग लगभग युरोपकै स्ट्यान्डर्डमा पुगिसकेको छ भनेर मैले प्रतिस्पर्धा गरेँ। परिस्थिति जनताले पनि त्यही बुझ्नु होला सायद। जनताले अब भक्तपुरमा विकास निर्माण भइसकेको छ, अब विकास निर्माण एक ठाउँमा राखौँ, ऐन नीति नियमले अगाडि बढाउँ भन्ने निर्वाचित गरे हो कि जस्तो लागेको थियो। तर पछिल्लो पटक के छ भने जनताले भ्रममा राखेको रहेछ मेरो निर्वाचन क्षेत्रमा। जनताले भ्रममा राखेर जुन प्रक्रिया अगाडि बढेको त्यसैसँग जोडेर अनि भक्तपुरमा विकास सम्पन्न भएको छ। म चाहिँ भ्रममा थिएँ कि जनता भ्रममा थिए अथवा मसँग प्रतिस्पर्धा गर्ने साथीहरू भ्रममा थिए, त्यो बारेमा अब फेरि अर्को निर्वाचनमा प्रश्न पार्छु म।
जस्तो यहाँ हामीले स्थानीय तहमा गएर यहाँको निर्वाचन क्षेत्रका स्थानीयसँग पनि प्रश्न जिज्ञासा राखेका थियौँ। यहाँले धेरै काम गरेको कुरा पनि बताउनु भयो, तर पूर्व सांसद महेश बस्नेतको पालामा जति विकासले रफ्तार लिएको थियो अहिले चाहिँ त्यति गति लिएको छैन, काम त गरिरहनु भएको छ भन्ने सुनियो। किन त्यो समन्वय गरिरहनु भएको छैन कि?
अब रफ्तारलाई मैले अघि पनि को कहाँसँग जोड दिने, अब पाण्डु बजार गणेशमान सिंह स्मृति वाटिका त्यसको सुरुवात उहाँभन्दा अगाडिको माननीय रामेश्वर ढुङ्गेलजी हुनुहुन्थ्यो, उहाँको पालामा पनि कामहरू भएको थियो। अब शङ्खधर चोक गाम्चा बिरुवा सडक रामेश्वरजीको पालामा सुरु भयो। त्यसमाथि साग शिखर सम्मेलनको पालामा भौतिक योजना मन्त्री विमलेन्द्र निधि हुनुहुन्थ्यो, उहाँले धेरै बजेटहरू राखेर कामहरू सुरु भएको। कसैले दाबी अब 1945को विकास निर्माणमा म कसैले गएर रिबन काटिदियो, कसैले गएर झन्डा लगाइदियो भने यो विकास मैले त्यो प्रचारबाजी गर्नुभएछ। अहिले स्टन्टको राजनीतिहरू चलिरहेछन्, स्टन्टको राजनीति गर्नु पाइन्छ। त्यही भएर जनताहरू भ्रममा, हाम्रो क्षेत्रका जनताहरू सचेत छन्, त्यस कारण भ्रमको खेतीलाई त्यही भएर पाखा लाग्यो। त्यस कारण यो कसको पालामा कति भयो भने देशको त्यो बेलाको आर्थिक स्थिति के थियो, त्यो बेलाको सरकार कस्तो खालको थियो, त्यतातिर पनि जनताले बुझ्छन्। दुई तिहाईको सरकार थियो, त्यतातिर पनि बुझ्छन्। अहिले देशको आर्थिक स्थितिको बारेमा के छ जनताले त्यतातिर, त्यसै सचेत मतदाताले बुझ्छन्। यो स्टन्टबाजीको राजनीति भक्तपुरमा विकास हरायो भनेर मलाई त्यस्तै खालका प्रश्न एउटा हाम्रै ईश्वरी विनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटनको सिलसिलामा साथीहरूले सोध्नुभयो, प्रधानमन्त्री त्यही हुन्थ्यो, मैले नै मत राखेको प्रधानमन्त्री त्यही हुन्। मैले उहाँलाई सोधेँ भक्तपुरको विकास त रोकियो भन्ने साथीहरूले भन्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, मेरो प्रधानमन्त्री मैले मत दिएको प्रधानमन्त्री तपाईँले किन रोक्नुभयो र भक्तपुरको विकास रोकिन कारण के हो भनेर मैले सोध्दै गर्दा साथीहरू स्टन्टबाजी गर्छन्, अलिकति राजनीति चाहिँ गर्नु खोज्छन्, विकासका प्रक्रिया निरन्तर अगाडि चढ्ने कुरा भन्ने प्रधानमन्त्री स्वयंले आफैले पनि यसको प्रत्युत्तर दिइसकेका कारणले मैले यसलाई धेरै कुराहरू मैले यसलाई राजनीतिसँग जोड्नै चाहन्न। विकास निर्माणमा कुनै एउटा व्यक्तिले मात्रै गर्न सक्छ र गर्छ भन्ने कुरा हो भने त्यो एउटा ठेकदारले गर्नु छ, जसले टेन्डर पारेर सरकारी रकमबाट काम गर्छ। अब मैले त त्यही ढङ्गले बुझ्नुपर्ने हो कि जस्तै अहिले यो धुलीखेल सूर्यविनायक सडक खण्ड भएपछि एउटा ठेकदारले निरन्तर काम गरिरहेछ, त्यो त्यही निर्माण व्यवसायीले मैले बनाएँ भनेर भन्नुभयो भने भ्रम होइन भनेर त्यसरी म चाहिँ त्यो ढङ्गले बुझ्छु।
जस्तो माने जो भक्तपुर क्षेत्रमा कतै दोहोरो योजना छन्, कतै योजना नै पुगेका छैनन् भन्ने गुनासो पनि रहेछ। यहाँले समन्वय गर्नुभएको छैन कि यो उहाँहरूको स्थानीय मानिसहरूको गुनासो नै सत्य होइन?
होइन, अगाडि त के थियो सम्बन्ध मलाई थाहा थिएन। अहिले हाम्रा स्थानीय जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षदेखि लिएर मेरो प्रदेश सांसदसम्मले चाहिँ प्रदेश सभाका माननीयहरूसम्मले चाहिँ अहिले मैले यति बजेट हालेँ, अहिले भर्खर पनि बजेट प्रदेशको बजेट हरायो, अहिले स्थानीय तहको अहिले भर्खर नगर परिषदहरू भयो, नगर परिषदका साथीहरू अहिले बल्ल विकासका अथवा विकास निर्माणका प्रक्रियाहरूसँग जोडिए भनेर अनुभूति गर्नुभएको छ। अहिले सडकहरू कतिपय ठाउँ मेयर साहबले शिलान्यास गर्ने, उद्घाटन गर्ने, कतिपय ठाउँमा म त वडा अध्यक्षहरूलाई नै पठाइदिन्छु, जानुहोस् तपाईँहरू कुन पार्टीको छ जानुहोस् न, तपाईँहरूको वडामा भइरहेको विकासमा तपाईँहरूले गर्ने हो। त्यस कारणले अहिले उहाँहरूले चाहिँ प्रत्याभूति गर्नुभएको छ, यो साँच्चीकै विकास निर्माण त स्थानीय प्रतिनिधि मार्फतै हुने। वडा अध्यक्षहरूले अब वडाको एउटा सानो सडक ढुङ्गा छापिँदैछ, कुनै मानिने गरी रिबन काट्दैन मैले गरेँ भने ताली बजाउँछ। अहिले पनि त्यो साथीहरूलाई त्यो झझल्को आउँछ होला हिजो त्यो विकास निर्माण। त्यस कारण अहिले भर्खर विकास निर्माणका प्रत्याभूतिका सास फेर्न पाउँदछन् स्थानीय जनप्रतिनिधिहरू। मैले उहाँहरूलाई सोधेँ, योभन्दा अगाडि नगरपालिकाको पैसाहरू कहाँ गए? यत्रो अहिले पनि 2.5 अरबको छ दुईवटा नगरपालिका, लगभग करिब 2.5 अरब 2.5 अरबको बजेट बनाउनु भएको छ। अनि त्यो विकास त्यो त त्यहाँ नगरपालिकासँग पनि जोडिएला, वडा अध्यक्षहरूसँग पनि जोडिएला, अनि सबै कुराहरू जोडेर जसरी पुर्खाको सम्पत्तिमाथि अहिले हामी अरबपति बन्यौँ नि, अहिले मेरो जग्गाकै आनाको 50 लाख जान्छ नि, म अहिले अरबपति भनेर मैले घमण्ड गर्नु र योभन्दा अगाडिका जनप्रतिनिधिहरूले मैले विकास गरेँ म धनी भन्छौँ नि, अहिले अहिले मेरो बाजेको 1 रुपियाँ जग्गा बेचे नि 8-10 करोडको सम्पत्ति आउँछ। अहिले म आफू धनी हो कि मेरो पुर्खा धनी हो, म चाहिँ भ्रममा छु। त्यस कारण म धनी होइन, मेरो पुर्खाहरूले सिर्जेको सम्पत्ति हो। र भक्तपुरको विकास पनि हामीभन्दा अगाडिदेखि हामी लगायत हामी पछिका जनप्रतिनिधिहरूसँग पनि निरन्तर जोडिन्छ। यो अविरल बग्दछ इन्द्रावती भन्ने टेलिभिजन, यो अविरल बग्ने विकास निर्माणका प्रक्रिया हो। त्यस कारण कसैले घमण्ड नगरे हुन्छ, म चुनौती दिन्छु। मेरो अहिले मध्यावधि चर्चा गर्ने समय हुन्छ, म तपाईँलाई टेप लिएर पिच भएको सडकै नाप्ने हो भने चाहिँ अहिले म मान्ने भइसकिसकेपछिको दाबी नै गर्ने हो भने टेप लिएर नापिदिन्छु। 5 वर्ष साथीहरूले गरेको विकास 2.5 वर्षको पछिको सडक मात्रै नाप्ने कुरामा, अरू धेरै कुरा त कुरै छोडिदिउँ। मैले सडक म तपाईँले 2.5 वर्षभित्र 5 वर्षभित्र भएका बनेका सडक, कालो पत्र भएका सडकलाई म तपाईँले टेप लिएर नाप्ने मात्रै हो। अब म माननीय भइसकिसकी बनेका सडक नाप्ने हो भने अहिले म नाप्न तयार छु। 1 सेन्टिमिटर मात्रै कम भएछ छ भने म राजनीति गर्दै यो ढङ्गले। त्यस कारण यो निरन्तर जाने प्रक्रिया हो। म पछि र म अगाडि, म पछि पनि आउने हुन्छ, म अगाडि पनि जानु, म यो सबै श्रेय सबैलाई बाँड्न चाहन्छु। त्यस कारण कसैले ठेक्कै लिए मैले नै गरेँ भन्ने खालका प्रक्रिया भएको कारणले त जनताले पछाडि पारे जस्तो मलाई लाग्छ र हो पनि त्यही कुरा।
जस्तो या अब जनप्रतिनिधि र पार्टीको समन्वयको कुरा गरौँ, यहाँ भक्तपुर जिल्लाको नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, यो दोस्रो कार्यकाल चलिरहेको छ, यहाँको प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। यो स्थानीय तहमा पार्टी कार्यकर्ताहरूसँग यहाँले कसरी समन्वय गरिरहनु भएको छ? जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधिसँग पनि समन्वय गर्नु पर्यो र पार्टीकोसँग पनि समन्वय गर्नु पर्यो, कसरी गरिरहनु भएको छ?
अघि तपाईँले मलाई प्रतिनिधि सभाको सदस्यको रूपमा प्रश्न सोध्नुभयो। अब म त्योभन्दा पनि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेसको जिल्ला सभापति, त्यो पनि दोस्रो कार्यकालको सभापति र यो दोस्रो कार्यकालसम्म आइपुग्दै गर्दा भक्तपुरमा सबैभन्दा बढी जिम्मेवारी बोकेको पार्टी, अहिले सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित छौँ हामी। मतको आधारमा त सधैँ हामी ठुलै पार्टी हो, तर अहिले जब के अरे अस्ति निर्वाचित जनप्रतिनिधिको रूपमा पनि हामी सबैभन्दा ठुलो पार्टी। भक्तपुरमा 38वटा वडा छ, 38वटा वडामा 15वटा वडा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले जितिरहेको अवस्था। 4वटा नगरपालिका छ, 2वटा नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयरले निर्वाचित भइरहेको अवस्था छ। र प्रदेशमा पनि नेपाली काङ्ग्रेस प्रत्यक्ष रूपमा असमानुपातिकले छोडेर प्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसको प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। त्यस कारण हामी ठुलो मतको आधारमा पनि हामी ठुलो पार्टीको रूपमा छौँ र यसलाई व्यवस्थापन, पार्टीलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि मसँग छ। र पार्टी मात्रै होइन, अन्तर पार्टीहरू नेकपा एमालेसँग समन्वय अहिले हामी सरकारमा सँगसँगै छौँ, उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने परिस्थिति छ। अब नामै लिँदै गर्दा तपाईँहरूले बाहिरबाट हेर्दा भक्तपुर त नेमकिपाको गढ पनि परिस्थिति, उहाँहरू अरू कोहीसँग समन्वय गर्न चाहनुहुन्न, तथापि पनि एउटा जिम्मेवार राजनीतिक दल, राष्ट्रिय पार्टी र ठुलो दलको रूपमा हामीले उहाँहरूसँग पनि समन्वय गर्न नखोजेका होइन, तर उहाँहरू समन्वयमा आउन चाहनुहुन्न के उहाँहरूको कुरा। माओवादीसँग पनि हाम्रो सम्बन्ध त्यही छ र समन्वय त्यही ढङ्गले राप्रपासँग पनि हाम्रो त्यही खालको समस्या। सबै पार्टीहरूलाई मलाई व्यक्तिगत रूपमा मैले आफूले भन्नुपर्दा अभिभावकत्व बोकिरहेको परिस्थिति छ। अहिले मैले नेपाली काङ्ग्रेसको मात्रै कुरा गर्न थालेँ, नेपाली काङ्ग्रेसले मात्रै विकास गर्न थालेँ भनेपछि त्यहाँ रहेका अरू राजनीतिक दललाई अन्याय हुनसक्छ। त्यही कारण यो समन्वय गर्नुपर्छ। त्यसमा पनि नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूलाई मैले अझ बढी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, किनभने हामी एउटा मूल्य मान्यताका साथ अगाडि बढेको राजनीति, त्यसमा पनि जिम्मेवार पार्टी, हाम्रा पार्टीका अग्रज बीपी कोइरालादेखि पछिल्लो पटक शेरबहादुर देउवासम्म पार्टीका सभापतिहरूलाई सम्झिँदै गर्दा नेपाली काङ्ग्रेसको जुन मूल्य मान्यता आदर्शका साथ हामी थियौँ त्यसलाई पनि समन्वय गर्नुपर्ने जिम्मेवारी भएको कारणले सबैभन्दा गाह्रो काम चाहिँ त्यही छ। त्यसलाई पनि सफलतापूर्वक आजको दिनसम्म सम्पन्न भइरहेको परिस्थिति छ। अरू पार्टीलाई मिलाउने त एकातिर छ, पार्टीभित्रका गुट उपगुट पनि त मिलाउनु पर्ने छन्। यी सबै कुराहरू मिलाएर भक्तपुर र नेपाली काङ्ग्रेसलाई एक ठिक्का बनाएर अरू राजनीतिक प्रतिस्पर्धीसँग हामी सैद्धान्तिक रूपमा प्रतिस्पर्धा गर्छौँ, तर विकास निर्माणका काममा मैले भने अहिले चारवटै जनप्रतिनिधि नगर प्रमुखसँग मेरो त्यही खालको सम्बन्ध छ। उहाँहरू अस्ति नगर परिषद हुँदै गर्दा पनि ल के कसरी अगाडि बढ्न सकिन्छ, अब तपाईँ यहाँको माननीय पनि भावनाले माननीयज्यूको काहीँ केही कतै केही हामीले बजेटको बारेमा केही भन्नुपर्छ भन्ने गर्दा तपाईँ समग्र रूपमा स्थानीय जनप्रतिनिधि नै सबै जनताको सही मान्य प्रतिनिधि हो। तपाईँहरूले राखेको बजेट निर्माण, तपाईँले गरेको विकास निर्माण नै मेरो विकास निर्माण भन्दै गर्दा राम्रो ढङ्गले नगर परिषदहरू पनि समाज मैले फेरि त जोडेँ, अगाडिका जनप्रतिनिधिहरूले पनि इमान्दारिताका साथ धेरै विवादहरू नआएका होइन, विकास निर्माणसँग खायो भन्ने भ्रष्टाचारका कुराहरू पनि नआएका होइनन्, हनुमन्ते कोरिडोरदेखि लिएर जग्गा प्लानिङहरूदेखि सारा कुराहरू आउँदै गर्दा पनि विकास निर्माण चाहिँ हामीले इमान्दारिताका साथ कुनै एउटा काममा हामीले अवरोध गर्नु, यहाँसम्म कि मैले नै पहल गरेर बनाइदिएको पुलमा पनि पूर्व जनप्रतिनिधिको रिबन काटिदिनु भयो। अरू अन्त जिल्लामा कुन खालको परिस्थिति हो, हामीलाई कसले गरेर रिबन काटिदियो, कसले उद्घाटन गरिदियो, कसले शिलान्यास गरेसँग होइन, हामीलाई हाम्रो क्षेत्रको जनताले निर्विवाद रूपमा त्यहाँका विकास निर्माणको उपयोग गर्न पाऊँ भन्ने धारणा राख्ने पार्टी सभापतिको रूपमा छु। मलाई लाग्छ त्यही ढङ्गले सबै राजनीतिक दलले त्यही ढङ्गले ल्याएका छन् र मेरो पार्टीका जनप्रतिनिधिहरूले सबै यो नगर परिषददेखि यो प्रदेशका अधिवेशन, प्रदेशका बजेटदेखि सबैसँग हामीले समन्वय गरेर अगाडि बढिरहेको परिस्थिति।
जस्तो यहाँ पार्टीको जिल्ला सभापति हुनुहुन्छ, तर काङ्ग्रेसप्रति युवाहरूको आकर्षण बढेको छैन र निर्वाचित जनप्रतिनिधि र पार्टीका पदाधिकारी बीच समन्वय गर्न चाहिँ यहाँले सकिरहनु भएको छैन भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ छोटकरीमा?
अब युवा छैन भने अब अहिले पनि म भर्खर नेवी सङ्घको व्यवस्थापन, तरुण दलको व्यवस्थापन, महिला सङ्घको अधिवेशनहरू छ, यो सबैले समन्वय गरेर अब आकर्षण छैन भने हामी कहाँ अधिवेशनमा पदमा नेतृत्वमा जानेको एकदम ठुलो लड्को छ। अब यो काहीँ कतै सामाजिक सञ्जालमा त्यो नि फेक आइडी, म क्लियरली भन्छु फेक आइडी। अहिले हिजो अघि जहाँ जहाँ जे जे कुरा आयो नि त्यो सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर सारा कुरा सिद्धियो भने सामाजिक सञ्जाल जसरी साथीहरूले मेरा प्रतिस्पर्धीहरूले सञ्चालन गरेको त्यही ढङ्गले अहिले त्यही कुराहरू अरू पार्टीले सिकिरहेका छन्। त्यो बाहेक युवाहरूको आकर्षण भन्दै गर्दा नेवी सङ्घको अधिवेशन हुँदैछ, अस्ति भर्खर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो, त्यहाँ उम्मेदवार हुने आकाङ्क्षीको सङ्ख्या गर्दै गर्दा अरू हाम्रा उम्मेदवार हुने अरू पार्टीका विशिष्ट सदस्यभन्दा हाम्रा युवा सङ्घदेखि यो तरुण दलदेखि महिला सङ्घदेखि नेवी सङ्घदेखि अरू भारतीय सङ्गठनमा त्यति ठुलो आकर्षण छ। हाम्रा उम्मेदवार हुने साथी र अरू पार्टीका सदस्य, मैले त्यो ढङ्गले हेरेको छु। अब यसलाई स्टन्टबाजीको रूपमा लिने, पुरा सामाजिक सञ्जाल एउटै विद्यार्थीको नाउँ 100वटा आइडेन्टिटी के अरे यो आइडी खोलेर सामाजिक सञ्जाल चलाउने, इन्स्टाग्राम चलाउने, टिकटक चलाउने एउटा कुरा हो। फेरि मत त्यहाँकै स्थानीय साथीले हाल्ने। त्यस कारण म आफ्नो क्षेत्रमा युवाप्रति कसैले आकर्षण छैन भन्दै गर्दा हामी फेरि पर्सि एउटा कार्यक्रम राख्दैछौँ, यो आकर्षण छ कि छैन भनेर। त्यो आकर्षणमा तपाईँको हेड, तपाईँको गोरखापत्र लगायत तपाईँका सबै अनलाइनको हेडलाइनहरू बनाउने क्षमता राख्छौँ र बन्छ पनि, ढुक्क होस्। त्यो बेला चाहिँ पक्षपात नहोस्।
यो त्यो पार्टीको आगामी महाधिवेशन र सुदृढीकरणमा तपाईँको भूमिका र यहाँका प्रयासहरू के छन्? अब महाधिवेशनको तयारी
अहिले महाधिवेशनको बारेमा मेरो एउटा रिजर्भेसन छ। सारा साथीहरू मिडियामा गएर अधिवेशन 82मै हुनु पर्यो, यो गर्नु पर्यो भने क्रियाशील सदस्यताको अहिलेसम्म नवीकरण कति कहाँसम्म पुग्यो ती साथीहरूलाई थाहा छैन।
83मा हुनु पर्यो।
जो जसले अधिवेशन 82 सालमा गर्नु पर्यो भनेर लाग्नु भएको छ, देशव्यापी दौडा गर्नुभएको छ, अभियान सञ्चालन गर्नुभएको छ, म ती नेताहरूलाई सोध्न चाहन्छु, तपाईँको क्रियाशील सदस्यता चाहिँ नवीकरण भयो कि भएन? क्रियाशील सदस्य तपाईँको क्षेत्रमा नयाँ बनाउनु भयो कि भएन? यहाँ म यति मात्रै होइन कि क्रियाशील सदस्यताको प्रमाणपत्र आफ्नो निर्वाचन क्षेत्रमा पुर्याउनु भयो कि भएन? यो चाहिँ के छ भने अब तोकिएकै समय अधिवेशन चाहिँ लेखेर राख्नु होला, तोकिएकै समयमा 4 वर्षभित्र अधिवेशन हुन्छ, विधानमा लेखेको छ। त्यसपछि फेरि 1 वर्ष थपिन सकिन्छ, त्यसपछि 6-6 महिना गरेर फेरि थप, त्यो पनि विधानभित्रै पर्छ नि त। तर के छ भने बाहिर हल्ला बचाएर अधिवेशन हुँदैन। अधिवेशन गर्ने एउटा प्रक्रिया छ। सबैभन्दा ठुलो प्रक्रिया क्रियाशील सदस्यता नवीकरण, देशभरि नवीकरण नगर्ने कसरी अधिवेशन जान्छ, पार्टी शुद्धिकरण कसरी हुन्छ, कति हाम्रो क्रियाशील सदस्य हामीसँग लगभग 9 देखि 10 को बिचको हाराहारीमा छ। अब थप गरेर तलमाथिको कारणले मैले भन्न त ठ्याक्कै भन्थेँ। अब 9 लाख क्रियाशील सदस्य कति नवीकरण भयो, त्यो बारेमा अधिवेशन कहिले हुन्छ अथवा पार्टी शुद्धिकरण गर्नु पर्यो भन्ने नेताको क्षेत्रमा त्यो भयो कि भएन, पहिलो कुरो। दोस्रो कुरो के छ भने यो खालि हल्ला गरेर मात्रै केही हुनेवाला छैन। मैले भने सुदृढीकरण पार्टी हुन्छ नै, पार्टी शुद्धिकरणको मेरो चाहिँ आफ्नो जिल्लामा चाहिँ पछिल्लो हामी 74मा नराम्रोसँग निर्वाचन हार्यौँ, त्यही सुदृढीकरण गर्दा अहिले ठुलो पार्टी बन्यो होला नि त। म आफै मान्ने जित्न तयार हो। 18,000 मतले हारेको फरक परेको थियो मेरो निर्वाचन क्षेत्रमा। अब निर्वाचनको पनि एउटा उम्मेदवारको पनि एउटा प्रक्रिया हुनेछ। आदरणीय सम्मानित स्वर्गीय दमननाथ ढुङ्गानालाई मैले स्मरण पनि उहाँ आएर लडिदिनु, उहाँले एक वर्ष अगाडिदेखि तयारी गर्दा हामी त्यही ढङ्गले 18,000ले मतले फरक थियो। त्यही पार्टी सुदृढीकरण पार्टीले राम्रो गर्दै सबैलाई एक ठाउँमा गोलबद्ध गर्न सकेका कारणले निर्वाचन जित्यो होला। त्यही भएर त दुईवटा नगर तिनटै नगरपालिका जित्ने थियौँ, प्राविधिक कारणले हामी हार्यौँ। मतको आधारमा त जितेकै पनि हो फेरि। त्यस कारण यी सबैको पार्टी सुदृढीकरण भइरहेछ। बोली र काममा फरक हुनु पऱ्यो। बोल्ने एउटा हो सुदृढीकरण, मैदान फिल्डमै गएर त्यहीँबाट सुदृढीकरण गर्यो। त्यो सुदृढीकरणको मैले फेरि भने हाम्रो स्थानीय तहको निर्वाचन, प्रदेश सङ्घको निर्वाचनले पार्टी सुदृढीकृत हुँदै अगाडि बढेको परिस्थिति छ।
अब फेरि म संसदमा यहाँको सहभागिता र अर्थ समितिमा यहाँले खेल्नुभएको भूमिकाका विषयमा हामी केही प्रश्नहरू राख्नेछौँ। त्यसमा सांसदको भूमिका कानुन निर्माण गर्ने हो। संसदमा जनताको आवाज उठाउने यहाँहरूको जिम्मेवारी हो। भक्तपुरका जनताको के के आवाज चाहिँ उठाउनुभयो? किसानका कुरा उठाउनुभयो कि रोजगारीका कुरा उठाउनुभयो?
अब किसानका कुरादेखि लिएर सबै भक्तपुरका जनताका सबै कुराहरू आवाजहरू उठिरहेको परिस्थिति छ। किसान जो सबै सांसद जाने अहिले पनि मल किन्न नपाइने परिस्थिति छ। अब यी आवाजहरू कसले दबाएर राखिरहेका छन् यसको रहस्य चाहिँ खोल्नै पर्ने छ। अब सरकारभन्दा बाहिर जाँदै गर्दा मल चाहियो भन्ने हुँदा हुँदै भक्तपुरमा हिजो पनि हाम्रै क्षेत्रका मानिसहरूले मलकै कुराहरू उठाउनु भएको थियो। सधैँ मल, सधैँ मल, सधैँ मल, मलकै कुरा, अरू धेरै कुरा त्यति नलाग्नुहोस्। शिक्षा, स्वास्थ्य, रोजगारी सबै सरकारमा पुगिसकेको परिस्थिति छ। म पनि अहिले सरकारमा प्रतिनिधित्व गर्ने दलको रूपमा छु। त्यस कारण हामीले उठाउनु पर्ने ठाउँमा सबै कुराहरू उठाइरहेको परिस्थिति, देशको परिस्थिति, देशको आर्थिक अवस्थाको बारेमा पनि जानकारी राख्नुपर्छ जस्तो लाग्छ। म अर्थ समितिमा पनि भएको कारणले अब अहिले संसदमा कानुन निर्माण गर्ने स्थल ठाउँ अहिले यो निजामती कर्मचारी विधेयक त्यत्तिकै ब्याक भइरहेछ, शिक्षा नियमावली त्यत्तिकै पछाडि परिरहेको परिस्थिति अब गर्ने छ।
15 गतेभित्र पारित गर्ने भनेर वचन गर्नुभयो।
अब यी सबै कुराहरू पछाडि परिरहेछ। अनि केही शीर्षस्थ नेताको दबावको कारणले अथवा सरकारमा नेतृत्व गरेका प्रधानमन्त्रीको कारणले पछाडि परेको कि यी कुराहरू त्यहाँ जहाँ छलफल हुनुपर्ने थियो त्यहाँ छलफल हुँदैन। अब विषयगत समितिमा व्यापक रूपमा सर्वसम्मत ढङ्गले आएका कुराहरू संसदमा पेस भइरहेको परिस्थिति छ। त्यस कारण म पनि एउटा अर्थ समितिमा छु। अर्थ समितिका दुईवटा महत्त्वपूर्ण विधेयकहरू संसदले पास गरिरहेको परिस्थिति छ। अरू विधेयकको बारेमा पनि हामी अगाडि छौँ। यो ब्याङ्किङ प्रणालीदेखि लिएर अहिले पछिल्लो पटक यो व्यापक रूपमा यो डिजिटल कारोबारमा गएका कारणले आम युवाहरू त्यो लतमा परेर फसिरहेको परिस्थिति छ। म चाहिँ यो तपाईँको अनलाइन मार्फत भन्न चाहन्छु, यो सामाजिक सञ्जालमा एउटा म्यासेज आउँदैछ, त्यो म्यासेजको आधारमा युवाहरूलाई लोभ्याइने छ। युवाहरूले त्यो आफ्नो नम्बरहरू दिएर आफ्ना यो ब्याङ्क स्टेटमेन्टहरू पठाए। त्यसबाट अहिले लगभग लगभग मसँग मात्रै सम्पर्कमा आएका 300-400 युवाहरू छन्। अब यो खालको यसलाई हामी डिजिटल युगमा चाहिँ प्रवेश गऱ्यौँ र हामीले उपभोक्तालाई त्यही।